नेपाली मुभी इन्डस्ट्रीमा मुभी रिलिज हुनुभन्दा पहिला एउटा प्याटर्न याद गर्न सक्नुहुन्छ। 2-3 हप्ता अगाडि दुईवटा जति ट्रेलर आउँछ अनि एउटा प्रमोसनल सङ, अनि त्यसलाई हामीले अब मुभी प्रमोसन भन्ने कि के भन्ने त्यो आफै डिसाइड गर्नुहोला। तर काठमाडौँ सिटीको मेयरले नै एउटा प्रमोसनल सङ रिलिज गरिसकेपछि त्योभन्दा ठुलो प्रमोसन के होला? Hello everyone, I am Nirmal Shrestha. This is Hami Entertainment. Here we talk about Nepali movies and review them. First of all, I'd like to start with a disclaimer that Kumar कटेलको लाज शरणमले धेरै कुरा भन्न खोजिरहेको छ। कसैलाई त्यो पच्छ होला त कसैलाई त्यो पच्दैन होला। डिरेक्टर कुमारले कुनै एउटा डिस्क्लेमर नदिएर भ्युअरलाई यो स्टोरी आफै इन्टरप्रेट गर्न दिएका छन्। धेरै यो मुभीको पोलिटिक्समा नगएर आउनुहोस्, यस मुभीलाई एउटा स्टोरी टेलिङको अनि एउटा पर्फर्मेन्सको अनुसार रिभ्यू गरौँ। कुमार कटेलको लाज शरणम।
आइयो, आइयो।
सकिगोनी टिभी सिरियलका टिमले बनाएको कुमार कटेलको लाज शरणमको ट्रेलर हेरेर यदि तपाईँ मुभी हेर्न जानुभएको छ भने तपाईँलाई चिटेड फिल हुन सक्छ। चिटेड फिल भए पनि तपाईँलाई त्यो स्टोरीले लगिरहेको डिरेक्सनमा कुनै पनि कम्प्लेन हुँदैन। डिरेक्टरको एकपछि अर्को सरप्राइजेस अनि ब्रिलियन्ट पर्फर्मेन्सहरूबाट हामी सबैजना मन्त्रमुग्ध हुन्छौँ। कहिले हाँस्छौँ त कहिले रुन्छौँ। लाज शरणममा टन्नै नेपालका रियल नेसनल न्युज हेडलाइन्सहरू स्टोरीमा इन्क्लुड गरिएको छ। सो हाम्रो दिमागमा भइरहेको इभेन्टलाई एउटा भिजुअल इफेक्ट्स पाएको छ। इभेन्ट्स अनि त्यसको लाइनअप एकपछि अर्को आउँदा त एकचोटि त मनमा के यो सबै इभेन्ट्सहरू यस्तै नै भएको थियो र कि यी सबै इभेन्ट्सहरू रिलेटेड नै थियो त भन्ने फिल हुन सक्छ। अनि यो इमोसन इस्टाब्लिस गर्नलाई युज गरिएको सिनमा ब्याकग्राउन्ड स्कोरले अझै त्यो भ्यूलाई छुट्टै लाइफ दिएको हुन्छ। प्रोडक्सनको त कुनै कम्प्लेन नै लाग्दैन, जसले गर्दा डिरेक्टर कुमारले क्रिएट गरेको दुनियाँ नै रियल हो कि भन्ने फिल हुन सक्छ। डिओपी सुदीप बरालले सेट गरेको सिनहरू मन छुने छन्। एउटा सिनमा घरको कौसीमा चेज गरिएको सिन छ। आहाहाहा, मनै छुन्छ। यस्ता सिनहरू टन्नै नै छ। काठमाडौँ र कर्णालीको वरिपरि सुट गरिएको मुभीमा मेहनत गरेको देखिन्छ। सबैमा रियलिस्टिक फिल आउँछ। चाहे त्यो गुजु दादाको अड्डा हो कि कर्णालीको घर, चाहे त्यो सोना साहु हो कि एउटा साइड क्यारेक्टरले लगाएको कस्ट्युम, तपाईँलाई सबमा रियलिस्टिक फिल आउँछ। कुमार कटेलको लाज शरणमको सबै सिनहरूले केही भन्न खोजिरहेका छन्। कुनै बेला डिरेक्टरले कमेडीको लागि नेपालमा प्रचलनमा भएको गाई जात्राको कमेडी जसरी नै सार्कास्टिक टोनमा प्रेजेन्टेड छ। इमोसनल सिनहरूमा चाहिँ सबै loud and on your face सिन्सहरू use गरिएका छन्, जसले गर्दा भ्युअरहरूको सबै इमोसनहरूलाई निचोरेर सबैलाई रुनको लागि बाध्य बनाउँछन्। स्टोरी अनफोल्ड हुँदै जाँदा स्टोरीमा धेरै नै ट्विस्ट एन्ड टर्न्सहरूले भ्युअरहरूलाई स्क्रिनमा इन्भल्भ नै भएर राख्छ।
ठट्टा गर्नुहुन्छ? अर्को छ डुल।
पर्फर्मेन्स साइडमा जानुपर्दा सीताराम कटेल एकेए धुर्मुस सोनालालको रोलमा देख्न सकिन्छ। एउटा पावरफुल सटायरिकल रोलमा चाहिने body language, dialogue delivery and नुआन्सेसहरूले सीतारामले सोनालालको पर्फर्मेन्सलाई उत्कृष्ट बनाएको छ भने मुकुन्द श्रेष्ठ पनि देख्न सक्नुहुन्छ चन्द्रबहादुरको रोलमा। मुकुन्द श्रेष्ठले यस सटायरिकल क्यारेक्टरमा सटल पर्फर्मेन्सले चन्द्रबहादुरलाई एउटा रोलमा जीवन्त पारेका छन्। अर्को डिप क्यारेक्टर एनालाइसिस देखाएको पर्फर्मेन्समा विजय बराल देख्न सक्नुहुन्छ। आफ्नो फिल्मोग्राफीबाट आफू एक उत्कृष्ट कलाकार हुन् भनेर प्रुभ गरिसकेका बरालले यस मुभीमा अर्को एउटा दमदार पर्फर्मेन्स दिएका छन्। डिटेल्ड क्यारेक्टर डेभलपमेन्ट, सही पर्फर्मेन्स अनि पर्फेक्ट कमिक टाइमिङबाट विजयले भ्युअरहरूमा राम्रो छाप छोड्न फेरि सफल भएका छन्। अर्जुन घिमिरे सर्किगोनीकै क्यारेक्टरको रूपमा देख्न सकिन्छ। हरिश निरौलाको ट्रान्सफर्मेसनल गेटअप पनि छ, तर विजय बरालको साइडमा बसेर पर्फर्मेन्स गर्दा विक देखिन्छ। कमलमणि नेपाल पनि देख्न सक्नुहुन्छ अनि यस रोलमा पनि पर्फर्मेन्स राम्रो नै छ। सृजना अधिकारी पनि छिन् एउटा माया लाग्दो क्यारेक्टरमा। सृजनाले यस रोलमा चाहिने पर्फर्मेन्स पनि दिएकी छिन्। गुजु डनको रोलमा अर्पण थापा देख्न सक्नुहुन्छ अनि अर्पण एउटा लिड भन्दा पनि स्टोरीलाई अगाडि बढाउनलाई चाहिने एउटा इम्पोर्टेन्ट पात्रको रूपमा देख्न सकिन्छ। सागर लम्सालको पर्फर्मेन्स पनि राम्रो छ। एउटा मजाको आर्क देखिने यस क्यारेक्टरमा अझै स्टोरीमा राम्ररी प्रेजेन्टेड नभएको हो कि फिल हुन सक्छ। अनि प्रियाना आचार्य एउटा एयरपोर्टमा काम गर्ने कर्मचारीको क्यारेक्टरमा राम्ररी नै प्रेजेन्टेड छन्। यस मुभीको सबैभन्दा विक क्यारेक्टर चाहिँ मलाई विजय लामाको लाग्यो। विजय एक इमान्दार अफिसरको रोलमा वान टोन देखिन्छ। यस मुभीको एक अन्डरडग क्यारेक्टरमा महेश त्रिपाठी पनि छन्। एउटै विकमा दुईवटा दमदार पर्फर्मेन्स दिएका महेशले फर्स्ट हाफमा खासै पर्फर्मेन्स देखाउन चाहिँ पाएका छैनन्, तर सेकेन्ड हाफमा चाहिँ तपाईँहरूको मन अवश्य जित्नुहुनेछ। हरेक सिनमा तपाईँले महेशलाई प्रेज गर्नुहुनेछ अनि रुएको बेला सँगै सँगै पनि रुने हुनेछ। झन् एउटा फोटोग्राफरले छोराको फोटो खिच्न आउने सिनमा महेशको पर्फर्मेन्सले गुजबम नै आउन सक्छ। अनि महेश त्रिपाठीको बुढीको रोलमा एउटा रियलिस्टिक पर्फर्मेन्समा रेणुनाथ योगी पनि देख्न सक्नुहुन्छ। महेशको हरेक इमोसनल सिनमा रेणुनाथले राम्रो साथ दिएका छन्। I am looking forward for the more performance of her. एउटा राम्रो कथा अनि अलमोस्ट सबैको राम्रो पर्फर्मेन्स भए पनि मुभीमा केही कमजोरी लाग्न सक्छ। एउटा जनरदेखि अर्को जनरमा सिफ्ट हुँदै जाँदा मुभीले अन्तिमतिर जस्टिस नगरेको हो कि जस्तो लाग्न सक्छ। कर्णालीको गरिबी देखिए पनि अलि पलिस लाग्न सक्छ अनि एउटा प्रपर इन्डिङ दिइएको छैन। सबै प्लटहरू ओपन एन्डेड छोडिएका छन् अनि मुभीको एन्डिङ अर्को पार्ट लिएर आउनका लागि क्लोजिङ गरेको जस्तो देखिन्छ, जसले गर्दा मुभीले जुन भोइस लिएर आएका थिए त्यो अलिक स्ट्रङली रेजोनेट हुँदैन। I hope next part आउँछ भने यो कमजोरीहरूलाई चाहिँ एड्रेस गरिनेछ। हरेक नेपालीहरूले एकचोटि हेर्नु नै पर्ने यो मुभी तपाईँको नजिकैको सिनेमा हलहरूमा अलरेडी रिलिज भइसकेको छ। नेपालको अहिलेको समयलाई मजाले पर्दामा उतार्न सफल भएको कुमार कटेलको लाज शरणम एउटा हिस्टोरिकल इभेन्ट हो भन्दा पनि फरक नपर्ला।
यही फागुन 14 गते महाशिवरात्रिको दिन तपाईहरूको नजिकको सिनेमा घरमा नेपाली कथानक चलचित्र लाज शरणम।
So out of 1 to 10, Kumar कटेलको लाज शरणम इज एउटा रिङटोन जहाँ तपाईँले टन्ने सिनहरूमा मजाले सुन्न सक्नुहुन्छ। अनि त्यो रिङटोनले के भन्छ थाहा छ? खुचिङ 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 खुचिङ। सायद यही नै हो यस मुभीको मेन एसेन्स। एनिवेज, भिडियो एन्डसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब गएर सब्सक्राइब पनि गर्नुहोला। अनि तपाईँलाई कुमार कटेलको लाज शरणम कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला है त। नेपालमा एकपछि अर्को भूकम्प लिएर आउन सफल भएको निरोज महर्जनको फेरि रेशम फिलिलीको रिभ्यू आउट भइसकेको छ, हेर्न नभुल्नुहोला। This is Hami Entertainment. I am Nirmal Shrestha. Thank you for stopping by.